लोकसेवाको दृष्टिकोणले हाम्रो विश्वको भूगोल भन्ने च्याप्टर इम्पोर्टेन्ट रहेको छ, जसमध्ये हाम्रो महासागर भन्ने त्यसभित्र एउटा महासागर भन्ने टपिक छ जुन पनि हामीलाई ठिकठाक इम्पोर्टेन्ट छ। आज चाहिँ हामी यो भिडियो अन्तर्गत रहेर विश्वमा रहेका 5 महासागरको बारेमा डिटेलमा कुरा गर्नेछौँ। यदि तपाईँले यो भिडियो लास्टसम्म हेर्नुहुन्छ भने यसभन्दा अरू तपाईँले केही जान्नु पर्दैन है त महासागरहरूको बारेमा फर्स्ट पेपरको लागि तयारी गर्दा। अब विश्वमा महासागरहरू कतिवटा छन् भन्दा 5वटा छन्, सबैलाई थाहा छ यो कुरा। समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? फेदोमिटर, यो जान्नु पर्यो तपाईँहरूले। अनि समुद्रको अध्ययन गर्नुलाई के भनिन्छ? ओसियानोग्राफी। यहाँ त ओसियन भन्ने शब्द नै छ अनि ओसियानोग्राफी भन्ने सम्झिन नि सजिलो भयो। समुद्रको अध्ययन गर्ने शास्त्रलाई ओसियानोग्राफी भनिन्छ। अब पानीको क्षेत्रफलका आधारमा ठुलोदेखि सानो महासागर कुन कुन हुन् त? यो तपाईँहरूले कापीमा टिप्न सक्नुहुन्छ है त। सबैभन्दा ठुलो हाम्रो प्रशान्त रहेको छ, त्यसपछि आन्ध्र रहेको छ, त्यसपछि हिन्द रहेको छ, अनि कुमेरु अनि सुमेरु। प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु। अब यिनीहरूको क्षेत्रफल कति छ त? हाम्रो प्रशान्तको क्षेत्रफल रहेको छ 16 करोड 57 लाख वर्ग किलोमिटर। अनि हाम्रो आन्ध्र महासागरको क्षेत्रफल चाहिँ 8 करोड 24 लाख वर्ग किलोमिटर छ। अनि हाम्रो हिन्द महासागरको क्षेत्रफल 7 करोड 35 लाख वर्ग किलोमिटर छ। अनि कुमेरुको क्षेत्रफल चाहिँ 2 करोड 44 लाख अनि सुमेरुको 1 करोड 51 लाख वर्ग किलोमिटर छ। त्यस्तै यो हामीले क्षेत्रफलको आधारमा कुरा गऱ्यौँ। अब गहिराइको आधारमा पनि अब यहाँनिर तपाईँले इम्पोर्टेन्ट जान्नुपर्ने गहिरो भाग कुन हो त, यो जान्नुपर्छ। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग हो मारियाना ट्रेन्च, जुन 11,776 मिटर गहिरो रहेको छ। त्यस्तै आन्ध्र महासागरको गहिरो भागको नाम चाहिँ पोर्टोरिको द्वीप हो। त्यस्तै हिन्द महासागरको जाभा ट्रेन्च भइहाल्यो, जुन 7,450 मिटर गहिरो छ। अनि कुमेरुको चाहिँ हाम्रो स्यान्डविच ट्रेन्च भयो, जुन 7,236 मिटर गहिरो छ। अनि सुमेरुको मल्ली डिप भयो, जुन 5,608 मिटर गहिरो रहेको छ। अब यो औसत गहिराइ भनेको छ, यो पनि तपाईँहरूले हल्का हल्का हेर्नुपर्ने हुन्छ। प्रशान्तको औसत गहिराइ 4300 मिटर, आन्ध्रको 3700, हिन्दको 3900, कुमेरुको 2400, सुमेरुको 1350। यो तपाईँले नोट हामीहरूले तपाईँले एभाइलेबल गराउँछौँ। अनि अहिले टिप्न सक्नुभयो भिडियो पज गरेर, अथवा मैले अब छिट्टै एउटा टेलिग्राम च्यानल खोल्दैछु, त्यहाँ यो पुरै नोट पाइन्छ र एकदम इम्पोर्टेन्ट हुनेछ है त। तपाईँहरू लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने त्यो टेलिग्राम च्यानल, त्यसैले म लिङ्क दिन्छु डिस्क्रिप्सनमा, जोइन गर्नुहोला। हामी त्यसमा नोट चाहिँ भोलिदेखि अपलोड गर्छौँ। अब आकार विशेषताहरू के के छन् त? प्रशान्त कस्तो छ? त्रिभुज आकारको छ। यसका विशेषताहरू, सबैभन्दा इम्पोर्टेन्ट विशेषताहरू जान्नै पर्छ यिन तिनवटा। धेरै टापु भएको प्रशान्त महासागर, सबैभन्दा गहिरो पनि प्रशान्त, सबैभन्दा ठुलो पनि प्रशान्त। क्षेत्रफल कति छ यहाँ देख्न सक्नुहुन्छ, 16 करोड 57 लाख। अनि आन्ध्र महासागर चाहिँ यस आकारको महासागर हो, जसले हामीले वाणिज्यको महासागर, व्यस्त महासागर भनेर पनि चिनिन्छ। अनि अर्को रहेको छ हिन्द। हिन्द चाहिँ अर्धवृत्ताकार छ, यो पूर्ण रूपमा गोलो छैन। यसले हामीले तेलको महासागर, तातो महासागर, ओसियन अफ मनसुन भनेर चिनिन्छ। त्यस्तै अर्को कुमेरु गोलो रहेको छ, वृत्ताकार, अनि सुमेरु पनि वृत्ताकार रहेको छ। कुमेरुलाई दक्षिणी ध्रुवीयको महासागर भनिन्छ भने सुमेरुलाई उत्तरी ध्रुवको महासागर भनिन्छ। यिनी दुईटैले हामीले चिसो पानीको महासागर भनेर पनि चिनिन्छ। त्यस्तै यो महासागरबाट वर्ल्ड ओसियन डेज कहिले मनाइन्छ? जुन 8, यो जान्नु पर्यो। पृथ्वीको कुल क्षेत्रफलको 70.8% क्षेत्र महासागरले ढाकेको छ, यो जान्नु पर्यो। पृथ्वीको विद्यमान कुल पानीमध्ये 88.9% पानीको भागमा महासागर रहेको छ, यो जान्नु पर्यो। अनि अर्को पृथ्वीको उत्तरी गोलार्धमा भन्दा दक्षिण गोलार्धमा जल सतह 15 गुणा बढी रहेको छ। समुद्र र महासागरको गहिराई नाप्न प्रयोग गरिने यन्त्रलाई फेदोमिटर भनिन्छ। सूर्यको किरण समुद्रको 300 मिटरसम्म पुग्छ। समुद्रको पानीमा औसत नुनिलोपना 3.5% हुन्छ। सबैभन्दा गहिरो सागर कुन हो भन्दा इरान र रुसको बिचमा रहेको क्यारेबियन सागर हो।
यो सागरहरूको बारेमा फेरि डिटेलमा कुरा गर्छौँ, अहिलेलाई हल्का फुल्का हेर्नुहोस्। अब प्रशान्त महासागरको बारेमा विस्तृतमा कुरा गरौँ है त। प्रशान्त महासागरलाई शान्त र सौम्य महासागर भनेर चिनिन्छ। प्रशान्त महासागरको नाम प्यासिफिक ओसियन राख्ने व्यक्ति को हुन् भन्दा फर्डिनेन्ड मेगलन हुन्, जुन पोर्चुगलका नागरिक हुन्। प्रशान्त महासागरको अवस्थिति उत्तर तथा दक्षिणी अमेरिकाको पश्चिम भाग तथा एसिया र अस्ट्रेलियाको पूर्वी र उत्तरी भागमा छ। यो अवस्थिति नै थाहा पाउनु पर्यो तपाईहरुले। प्रशान्त महासागरको आकार त्रिभुज आकारको छ, हामीले माथि पनि चर्चा गरिसकेका छौँ। गहिरो भाग मारियाना ट्रेन्च अनि कति मिटर गहिरो छ यो पनि तपाईहरुले जान्नु पर्यो। सबैभन्दा ठुलो मुगा पर्वत पर्ने ग्रेट ब्यारियर रिफ पनि हाम्रो प्रशान्त महासागरमा छ। पृथ्वीको धरातल खुम्चने र फैलने क्रममा हरेक वर्ष 1 इन्चले हाम्रो प्रशान्त महासागर खुम्चँदै गएको छ। यो खासै इम्पोर्टेन्ट त नहोला, तर जान्नु चाहिँ पर्यो। 1 इन्चले प्रशान्त महासागर खुम्चँदै गएको छ। सबैभन्दा धेरै ज्वालामुखी जाने क्षेत्र पनि यही प्रशान्त महासागरमा छ। त्यस्तै प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हुन् त? यान्जे, कोलोराडो, अमुर, वाङ्गो अनि युकेन। मिसिसिपी मिसौरी नदी मिसिएको स्थान मेक्सिको खाडी हो। यो जान्नुपर्छ, इम्पोर्टेन्ट छ यो क्वेसन एकदम। सिङ्गो प्रशान्त महासागर पृथ्वीको 7 महादेशको क्षेत्रफलभन्दा पनि ठुलो छ। यो सबैलाई थाहा होला र जान्नु पनि पर्यो। अनि प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्चलाई च्यालेन्जर डिप पनि भनिन्छ, किन भन्दा यो एकदम गहिरो छ। प्रशान्त महासागरबाट यति जान्नु पर्यो। अनि क्षेत्रफल मैले माथि भनिसकेको छु है त। अनि अर्को रहेको छ आन्ध्र महासागर। यसलाई अन्ध महासागर भनेर पनि चिनिन्छ। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको एकमात्र महासागर आन्ध्र महासागर हो, यो जान्नु पर्यो। अनि यस आकारको महासागर भनेर पनि आन्ध्र महासागरलाई चिनिन्छ। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग पुर्टोरिको ट्रेन्च हो, यो जान्नु पर्यो। उत्तर अमेरिका, दक्षिण अमेरिका र अफ्रिका, युरोप महादेशमा फैलिएको छ यो महासागर। यसलाई वाणिज्य महासागर, व्यापारिक महासागर पनि भनिन्छ। सबैभन्दा व्यस्त महासागर भनेर पनि हामीले आन्ध्र महासागरलाई चिनिन्छ र आन्ध्र महासागरको विशेष गरी उत्तरतिरको भागलाई अझै व्यस्त महासागर भनिन्छ। हियरिङ पोइन्ट पनि हाम्रो आन्ध्र महासागरलाई भनिन्छ। रहस्यमय बर्मुडा त्रिकोण रहेको महासागर कुन हो भन्दा आन्ध्र महासागर हो। यो एकदम इम्पोर्टेन्ट छ है। बर्मुडा ट्रायङ्गल कहाँ छ, बर्मुडा ट्रायङ्गल कुन महासागरमा छ भनेर सोध्यो भने आन्ध्र महासागर। अनि टाइटानिक नामक जहाज दुर्घटना भएको महासागर कुन हो भन्यो भने पनि हाम्रो आन्ध्र महासागर हो। हरेक वर्ष पृथ्वीको हलचलले 1 इन्चले बढिरहेको छ। हाम्रो प्रशान्त महासागर 1 इन्चले खुम्चिरहेको थियो भने आन्ध्र महासागर चाहिँ 1 इन्चले बढिरहेको छ, यो जान्नु पर्यो। पुरानो संसार र नयाँ संसार छुट्याउने महासागर भनेर आन्ध्र महासागरलाई चिनिन्छ। त्यस्तै सबैभन्दा इम्पोर्टेन्ट महासागरहरूमध्ये सबैभन्दा नुनिलो पानीको महासागर पनि आन्ध्र महासागर नै हो। अब आन्ध्र महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हुन् त? Amazon, Congo, Mississippi, Orinoco, Senegal, Niger अनि राइन। यी नदीहरू हाम्रो आन्ध्र महासागरमा मिसिन्छन्। अनि अर्को रहेको छ हिन्द महासागर, जसले हामीले इन्डियन ओसन पनि भन्छौँ। नेपालबाट सबैभन्दा नजिकको महासागर कुन हो भन्दा हिन्द महासागर हो। यसको अवस्थिति एसिया, अफ्रिका र अस्ट्रेलिया महादेशको बिचमा फैलिएको छ। हिन्दुस्तानको नामबाट नामाकरण गरिएको अर्ध महासागर पनि भनेर चिनिन्छ। नेपालबाट सबैभन्दा नजिकको महासागर भइहाल्यो, जुन 1127 किलोमिटर टाढा छ। यसको गहिरो भाग चाहिँ सुन्डा ट्रेन्च अथवा जावा ट्रेन्च हो। माडागास्कर टापु, अन्डमान र निकोबार टापु रहेको महासागर हिन्द महासागर भइहाल्यो। यस क्षेत्रबाट मौसमी वायु चल्ने र सोही प्रभावका कारण प्रभावित क्षेत्रमा पानी पर्ने हुँदा यस महासागरलाई हामीले मनसुनी महासागरको नामले पनि चिनिन्छ। त्यस्तै तेलको महासागर भनेर पनि हिन्द महासागरलाई चिनिन्छ। सबैभन्दा न्यानो र बन्द महासागर हिन्द महासागर।
यस महासागर अन्तर्गत पर्ने सागरहरूमा के के छन् त? अरब सागर, लाल सागर, फारस खाडी अनि एडेन खाडी। यो चाहिँ विश्वको दोस्रो गहिरो महासागर हो। हिन्द महासागरमा मिसिने प्रमुख नदीहरू ब्रह्मपुत्र, मेकङ, युफ्रेटस, गङ्गा, सिन्धु, इरावती, मेनाम, टिग्रिज आदि हुन्। हिन्द महासागरले 16 अफ्रिकन, 18 एसियन र 1 अस्ट्रेलियन मुलुकको सिमानाको काम गर्छ। हिन्द महासागरबाट यति जान्नु पर्यो। अनि कुमेरु महासागर दक्षिणी ध्रुवीय महासागर हो कुमेरु महासागर। अनि प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको, अन्टार्क्टिका महादेशको दक्षिणतर्फ फैलिएको, वर्षभरि हिउँले ढाक्ने महासागर, चिसो पानीको महासागर। यसको गहिरो भाग चाहिँ स्यान्डविच ट्रेन्च भयो अनि यो वृत्ताकार रहेको छ। आकार कस्तो छ? वृत्ताकार छ। अनि अर्को रहेको छ सुमेरु महासागर। सुमेरु उत्तर ध्रुवको भयो, उत्तर ध्रुवीय महासागर भनेर चिनिन्छ। एसिया, युरोप र उत्तर अमेरिकाको उत्तरी किनारामा अवस्थित छ। आन्ध्र महासागरसँग जोडिएको महासागर पनि सुमेरु महासागर हो। हिन्दू देवी देवताको प्रतीकको रूपमा रहेको लुकेको छिपेको महासागर भनेर पनि सुमेरु महासागरलाई चिनिन्छ। अब यो सुमेरु महासागरको गहिरो भाग चाहिँ मोलोद्वीप हो। चिसो पानीको महासागर भनेर पनि हामीले सुमेरु महासागरलाई चिनिन्छ। किन चिसो पानीको महासागर भनिन्छ भन्दा बढी समय हिउँले ढाक्ने तथा लामो समयसम्म सूर्यको प्रकाश नपर्ने गर्दा यसलाई हामीले चिसो पानीको महासागर भनिन्छ। अब महासागरहरूको बारेमा हल्का फुल्का जानकारी यति नै भयो। सबैभन्दा इम्पोर्टेन्ट जान्नुपर्ने कुन महासागरको आकार कस्तो छ, कुन महासागरको सबैभन्दा गहिरो भाग कुन हो, कति मिटर गहिरो छ, क्षेत्रफल कति रहेको छ महासागरको, अनि यिनीहरूका विशेषताहरू जाने पारे यहाँदेखि भइहाल्यो। यो सबै नोट तपाईहरूले टेलिग्राममा पाउनुहुनेछ। आजको लागि यति नै है त।